चौबाटो।
रेडियो सगरमाथामा हरेक सोमबार प्रसारण हुने कार्यक्रम रेडियो नाटक चौबाटो कुरेर बसिरहनुभएका सबैलाई न्यानो स्वागत गर्छु। म नारायणी खड्का। शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको आज 27औं भाग हो। नयाँ भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो त दोहोऱ्याउनु परिहाल्यो। सुनौ 26औं भागमा के भएको थियो। 26औं भागमा साराको म्याथको परीक्षा बिग्रियो। ऊ ढोका थुनेर रुन थाली। सीता दिदीले आत्तिएर अभयलाई पढाउँदै गरेकी वर्षालाई फोन गरिन्। त्यसरी फोन गरेपछि अभयलाई अनुरोध गरेर वर्षा हतार हतार घर पुगी। अर्कोतर्फ प्रशान्तसँग घुमघाम गर्न टौदह पुगेकी पवित्रा आफ्नो भाइको मोबाइलमा पोर्न मुभी देखेर चिन्तित हुन्छ। भाइबाट सुरु भएको प्रसङ्गले उनीहरूबीच पनि अलिकति अन्तरङ्ग कुराकानी हुन्छ, तर पवित्रा उति खुल्दिन। अब सुनौ नाटकको 27औं भाग।
वर्षा, कता हेरेको? यता यता।
ए कस्तो राम्री भएर आएछौ अन्त चिन्दै चिन्न मैले त।
अँ, आफूलाई कसले भनिदियोस् नि, कति राम्रो यो तिम्रो टप्स।
हो, मेरो साथीले दिएकी गिफ्ट। फिटिङ गराउनु भन्दै थिए साराले, मैले त यत्तिकै लगाइदिएँ।
नाइ नाइ नगराउ, यत्तिकै खुला खुला राम्रो देखिया छ, यहाँभन्दा टाइट त राम्रो नै देख्दैन।
हो र? ल ल उसो भए जिनामा झ्यालमा बस्छु नि है।
ल ल, पालो पालो है त।
ल ल ल। चैत लागिसक्दा नि बिहान त कस्तो जाडो हुने क्या है।
त्यही त भन्या, झन् झन् जाडो हुन थाले जस्तो लागिरहेछ मलाई त। सब क्लाइमेट चेन्जले हो नि यस्तो भएको।
है
जिना ल ठिक छ होइन त? ल हेर तिमीले भने ठाउँ पारित गरिदिनु त मैले।
ठिक छ ठिक छ दाइ, thank you.
वर्षा ल है त, अस्तिकै सिन्धुपाल्चोकको जस्तै झ्याम झ्याम पार्नुपर्छ यहाँ पनि, बुझ्यौ?
हजुर। अँ आज त्योभन्दा नि बढी हुन्छ दाइ। जिना देख्नु भएन यहाँ जिना।
होइन के गर्ने विचार गर्यो क्या तिमीहरूले आज? बिहान नै बोकेर आयो कि क्या हो?
जिनाले गीत गाएको सुन्नुभयो भने त ढल्नुहुन्छ।
लौ न, यो डक्टर पनि हाल्ने एउटा गाडीमा।
हे धेरै गफ नहान न वर्षा तिमी।
के गफ नि, साँच्चै त हो नि।
ल साथी हो, यता यता एकैछिन ध्यान यता पाऊँ त। सबै आएको हो नि?
हो हो हो,
ओ
नआएको जतिले हात उठाम त।
उठ उठ,
आओस् दाइ, मा छैन है।
हामी पनि आएको छैन।
म पनि आएको छैन है। खै आवाज, ओइ नयाँ मान्छेलाई चिनाउनु ल्याउँदैनस् त?
नयाँ मान्छे सामान मिलाउँदैछिन्।
को नयाँ मान्छे?
आवासले हामीलाई सरप्राइज दिन ल्याएछ अरे क्या अब।
हो लौ न, खोलिहालौ न।
आर्जु, आर्जु,
वेट अ सेकेन्ड, म आउँदैछु।
आर्जु, उहाँ नवीन दाई, जिना, वर्षा अनि ऊ चाहिँ आर्जु।
तपाईँहरूको बारेमा धेरै सुनेर भेट्नै आएको नि त आज म।
अनि पऱ्यो नि त, बल्ल बल्ल नेपाल आएको छौ।
अनि इन्ट्रो साह्रो छोटो भएन आवाज दाइ, आर्जु मात्रै भनेर पुग्छ?
त्यही त, अलि बडा चढा भन्न।
ए सरी, ऊ चाहिँ मेरो साथी बच्चैदेखिको,
हेत्तेरिका, कति कक्षा देखेको नि भन्दैन भने।
ए, क्लास 4देखिको।
हो यो हो नि त कुरो, यसरी भन्न
अहिले युएसमा ग्रेजुएसन गर्दैछिन्, जेन्डर स्टडिज पढ्दै। अनि अहिले चाहिँ दाइको बिहे परेर नेपाल आएकी।
चैतमा?
नो नो, बिहे त वैशाखमा नि, एक महिनाको छुट्टी।
कुन स्टेट नि?
पेन्सिल्भेनिया।
हो, मेरो फुपू पनि हुनुहुन्छ त्यहाँ।
वाउ, अनि खोइ रमाइलो गर्ने होइन? म त रमाइलो गर्न आएको।
गर्ने नि। ल ल वर्षाजिना सुरु गर त तिमीहरू, म ऊ बसन्तीहरूलाई बोलाएर ल्याउँछु क्या।
अलि उता सर न, म यहीँ बस्छु नि ल एकैछिन।
भइहाल्छ नि वर्षा, अलिकति
भयो
भयो भयो वर्षा।
आर्जु, तिमी यता नआउने?
अह, अहिले नआउने।
अनि तिम्रो सिट कसले रोकिदिन्छ त यहाँ?
तिमी के हो नि त?
गइदेऊ न यार आर्जु तिमी पनि, अब एक महिनाको छुट्टीमा आउनु छ, टाइम स्पेन्ड गर्नु परेन त सँगै।
ए दाइ, सिटमा अरू बस्दिन्छन् भनेर पो भनेको त।
त्यो त हामीलाई नि थाहा छँदैछ नि, मोरा तैँले सिकाउनु पर्छ हामीलाई।
ल ल म आएँ, सिटमा ब्यागहरू राखेर आउँछु ल एकैछिनमा, रमाइलो गर्नुपर्छ।
ए हुन्छ हुन्छ। ओइ के भयो?
छ्या, मलाई त कस्तो जानै मन लागेन नि। छ्या, म किन गएको होला अस्ति पछि लागेर, के भन्ठाने होला।
किन के भयो त?
अस्ति डिनर भनेको थियो नि आवासले, यही केटीसित रहेछ क्या, बल्ल थाहा पाएँ मैले। कस्तो बुद्धि नभएको मान्छे छ्या। नवीन दाइले त थाहा रहेछ नि, त्यही भएर त मसँगै पुर्याइदिउँला भन्नुभएको। दाइले रोक्न खोजेको मैले चालै पाइनँ। Oh God, this is so humiliating.
ला हो, होस् न त, अब बितेको कुरा सकिहाल्यो नि।
ह्या, म त यहीँ ओर्लिन्छु जिना,
के रे? अँ त्यसो गर, अनि उसले झन् ठ्याक्कै थाहा पाओस्। के भनेर झर्छौ?
सन्चो भएन भनिदिन्छु।
अनि उनीहरूले तिमीलाई एक्लै ओर्लिन दिन्छन् भन्ठान्यौ? कस्तो हुस्सु। अब केही नभए जस्तो गरी बिहेभ गरिदिनै सकिहाल्यो नि।
अँ, तिमीलाई भन्न सजिलो छ।
राइट टाइममा राइट माइन्डको युज गर्ने भनेको यही त हो नि।
अभय,
अँ बेबी भन्।
तँलाई मसित के भन्नु छ?
कुरा छैन।
Are you sure?
अँ अँ ए होइन होइन, छ छ।
के
I love you.
त्यो बाहेक?
त्यो बाहेक I love you more.
ए त्यो मोबाइल यताले त,
पख न, यति एउटा अट्याक अट्याक।
यताले भनेको त्यो
ल के भयो तँलाई एक्कासी?
साले। अब त मलाई ढाँट्न पनि थालिस् होइन?
के ढाँटे?
अझ के ढाँटे गर्छस्? फेरि त्यो तेरी वर्षाले बाइक पछाडि राखेर घुमाइरहेको थिइस् होइन?
कसले कसले भन्यो तँलाई? जे पाइ त्यही बोल्दै रहेछ।
अझ मलाई थर्काउँछस्, अझ मलाई थर्काउँछस् त? म थाहा पाउँदिनँ भन्ठान्छस् कि क्या हो?
होइन, त्यो वर्षादीको बहिनीको एक्जाम बिग्रेछ
डिटेल सुनाउनु नथाल है मलाई। तैँले मलाई प्रमिस गरेको होइन अबदेखि त्यसलाई बाइकमा लिएर हिँड्दिनँ भनेर?
अनि इमर्जेन्सी परेर पो हो त।
ट्याक्सीमा जान सक्दिनँ थियो त्यो, तँलाई भन्नुपर्छ? तैँले पैसा तिरेकै छस् नि।
ह्या, अनि के भयो त? मैले त्यति हेल्प गरिदिँदैमा।
मलाई मन पर्दैन बुझिस्, मलाई मन पर्दैन त त्यो केटीसँग हिँडेको बोलेको। हेल्प गर कि के गर मलाई मतलब छैन। म गर्लफ्रेन्ड हो कि त्यो गर्लफ्रेन्ड हो तेरो?
हत्तेरी, कस्तो कुरै बुझ्दैनस् यार।
अँ, अब म कुरा बुझ्दिनँ होइन, म कुरा नबुझ्ने भए त्यसले बुझ्यो होला नि तेरो कुरा।
Baby baby Preksha, I love you. She is just a teacher, that's all. कस्तो बुझ्न यार।
त्यो जस्ट टिचर हो भने चेन्ज गर न त टिचर। मलाई मन नपर्ने टिचरसँग तँलाई किन पढ्नु परेछ? जति भने पनि पाइहाल्छस् नि अरू टिचर नि।
होइन, फेरि उसले राम्रो पढाउँछ नि त।
राम्रो पढाउने अरू टिचर नि भइहाल्छ नि। म तँलाई त्यो केटीसँग क्लोज भएको देख्नै सक्दिनँ। I hate her.
ह्या, I can't do that. मिलन दाइले के भनिसिन्छ फेरि?
तेरो लागि म इम्पोर्टेन्ट हो कि मिलन दाई?
अभियसली त होस् नि baby।
So call her, tell her not to come from tomorrow.
Sara, Sara पख्न, एउटै बाटो त हो, सँगै जाउँला नि। अब भोलि एउटा दिन त हो, त्यसपछि तँ कहाँ म कहाँ। अनि कस्तो भयो आज एक्जाम?
ठिकै।
म्याथ्सको एक्जाम बिग्रियो रे हो तेरो?
अँ,
मेरो पनि खासै राम्रो भएन। एटेम्प्ट कतिको गरिस्?
गरेको छैन सबै।
पास मार्क्स त आउँछ होला नि, नआत्तिन।
खै आउँदैन होला।
Be hopeful.
अनि तेरो अगाडि को रे? न्यान्सी होइन?
अँ।
सिकाइदिन्छे?
अँ, सिकाउँछ खुब। आफ्नो नसकी नसिका भन्या छ अरे उसको बाउले, अनि उसको सकिन्जेलसम्म म कुरेर बस्नु? अस्ति म्याथमा नि त्यस्तै भएको नि, मलाई अलिअलि डाउट लागेको उसलाई सोधेको है, पकपक मात्रै भनिरहे। अनि त टाइम कति गइसकेछ, पछि म त कस्तो होपलेस भएर आएको कुरा पनि लेख्नै सकिनँ।
Don't worry, राम्रै हुन्छ होला। पोजिटिभ हुनुपर्छ के।
खोइ।
अनि I just wanted to say sorry. मैले तँसित साथी भन्दा पनि आमा जस्तो व्यवहार गरेँ। म सपोर्टिभ हुनुपर्थ्यो। It's just because I loved you. I do still.
It's okay, बितेको कुरा बितिहाल्यो नि।
त मलाई साँच्चै फर्गिभ गरिदिन्छस्?
अँ।
Thank you. अनि अस्ति तेरो घरको दिदीलाई देखाएको थिएँ, हाम्रै घरतिरको बाटो हिँडिरहनु हुने रहेछ है।
अँ, ट्युसन पढाउन जानुहुन्छ नि, के अरे छाउनी।
ए, अनि कस्तो चल्दैछ त तेरो लभ स्टोरी?
राम्रै छ।
कहिले आउनुहुन्छ अरे त बिनाजु?
भिनाजु रे।
अँ, अब त बिहे गर्ने होइन त?
हेलो।
आन्टी,
हजुर नानी।
खाना खानुभयो?
छैन त, खायौ तिमीले?
छैन, हेर्नु न, अबेले हिजो दिउँसो कति फोन गरेको रहेछ। म उता पिकनिक गएको थिएँ, थाहै भएन। कल ब्याक गरेको नि उठाउँदैन अहिले। घर छ कि छैन कन्फर्म गरेर मात्रै आउँछु भनेर आन्टी।
ए छैन त घर, प्रेक्षा र ऊ भएर बिहानै निस्केका हुन्। म त तिमीलाई भनेको होला भनेर नि।
त्यही त, ऊ घर छैन भने म पनि हिजोको पिकनिकले कस्तो थाकेको छु, आउँदिनँ है। उसो भए भोलि भेटौँला आन्टी।
हुन्छ हुन्छ, फोन गर्यौ ठिकै भयो नि, त्यसै किन दुःख पाउनु।
दिदी, दिदी सुत्नु गएर निन्द्रा लाग्यो तपाईँलाई?
हा,
जानु सुत्नु, कस्तो झुल्ने हो।
कस्तो झक्काएछु। सारा सुती कि के गरे?
जानु जानु तपाईँ, म हेर्छु। 11 बजिसक्यो, अब सुत्छौँ हामी पनि।
जाम त म।
जानु जानु,
टिभी मार्न बिर्सेलौ नि।
बिर्सिन्नम, जानु। सुत्नु पर्यो म पनि, भोलि बिहान उठ्नै सकिन्न फेरि। त्यो सारा झुल्दैछ कि पढेकै ठाउँमा बुस भएछ कि। ए पानी लिएर पो जानु पर्यो। कस्तो तिर्खा लागेको छ मलाई आज, कस्तो नुन चर्को भएछ तरकारीमा। बोतल पनि रहन्छ एउटा पनि, यही जग लिएर जान्छु।
लौ न, के भयो? वर्षा किन त्यसरी चिच्याएकी होली? मलाई त साँच्चै डर पो लाग्न थाल्यो त। वर्षालाई के भएको होला यो कुरा थाहा पाउनु त तपाईँले पनि अर्को हप्ता कुर्नै पर्छ। त्यतिन्जेलसम्म तपाईँलाई चौबाटो कस्तो लाग्यो हामीलाई लेखी पठाउँदै गर्नुहोस्। तपाईँ हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यी साँच्ची कलाकारहरूको नाम त झन्डै भन्न बिर्सेको। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्थ्यो बुनु घिमिरे, दुर्गा कार्की, शशाङ्क बोहरा, अभय आर देवकोटा, समिदा शाह, स्नेहा पौडेल, अतुल भट्टराई र आकृति लम्साल। उहाँहरू लगायत नाटक लेखिका दुर्गा कार्की लगायत नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी अश्विन थपलियालाई पनि धन्यवाद दिँदै अहिलेलाई म बिदा हुन्छु। हरेक सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नछुटाउनुहोस् र चौबाटोलाई माया गर्दै गर्नुहोस् है त। Bye bye.